सडक अनुशासनको पालनालाई प्रवर्धन गर्दै सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले वीरगञ्जमा ट्राफिक जनचेतनामूलक सप्ताह कार्यक्रम शुभारम्भ गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साको आयोजनामा सुरु भएको उक्त कार्यक्रम असार 3 गतेदेखि 8 गतेसम्म सञ्चालन हुने जनाएको छ। कार्यक्रममा मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धाम, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया बारा तथा जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्य रहेको छ।
सप्ताहव्यापी अभियान अन्तर्गत सवारी चालक, विद्यार्थी, सर्वसाधारण तथा यात्रुहरूलाई ट्राफिक नियमको पालना, सुरक्षित यात्रा, हेलमेट तथा सीट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरी सवारी नचलाउने लगायत सडक सुरक्षा सम्बन्धी विविध विषयमा जनचेतनामूलक गतिविधि सञ्चालन गरिनेछ। प्रहरीले सेफ ड्राइभ लङ लाइफ भन्ने नारासहित सडक प्रयोगकर्ताहरूलाई जिम्मेवार र अनुशासित बन्न आग्रह गरेको छ। ट्राफिक नियमको कडाइका साथ पालनाबाट दुर्घटना न्यूनीकरण गर्न तथा सुरक्षित सडक संस्कृतिको विकास गर्न अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास आयोजकले व्यक्त गरेका छन्।
सडक दुर्घटनाबाट चाहिँ दिन प्रतिदिन मान्छेहरू घाइते हुने, अचेत अवस्थामा हस्पिटलमा एउटा मुडा जस्तो जिन्दगी बिताउनु पर्ने र कतिले चाहिँ पृथ्वी नै त्याग्नुपर्ने स्थितिहरू हामी एउटा विकराल रूपमा देखिरहेका छौँ। र यसलाई चाहिँ हामीले नेपाल प्रहरीले, नेपाल ट्राफिकले वर्षमा एक टाइम ट्राफिक सप्ताह भनेर मनाउँदै आइरहेको छौँ। अझ यसपालि चाहिँ हामीले सप्ताह नभनेर ट्राफिक जनचेतना भनेर कार्यक्रम राखेको छौँ र यसको ध्येय चाहिँ दुर्घटनाबाट कोही पनि पीडित नहोस्, एउटा बिहान घरबाट कुनै काम विशेषले सडक प्रयोग गर्न निस्केको मान्छे सकुशल बेलुका आफ्नो परिवारमा मिल्न पायो भने त्यो दिनको ठुलो उपहार हुन्छ भन्ने हाम्रो विशेष पहल हो। र यो तत्काल देख्दा चाहिँ ट्राफिक सप्ताह भनेको, तर यो चाहिँ यो सप्ताहलाई मात्रै होइन, यो चाहिँ वर्षैभरि अर्थात् जति पनि हामी बाँचिन्छ त्यसको अवेरनेस कार्यक्रम हो। यसले एक सप्ताहलाई मात्रै बाउन्ड्री राख्दैन र यसमा चाहिँ स्पेसल्ली हामीले जिल्लाका सरोकारवाला निकाय, अरू सामाजिक सङ्घ संस्था, बौद्धिक वर्ग, सञ्चारकर्मी मित्रहरू र जो एउटा आम नागरिकको हिसाबले स्वतस्फूर्त आउनुभएको छ, उहाँहरूले सबैले यो जनचेतना हाम्रो टोल समाजमा फैलाएर दुर्घटनालाई हामीबाट टोटल्ली कन्ट्रोल त हुँदैन तर नियन्त्रण गरौँ, घटाउँ भन्ने सबैको सामूहिक प्रयास हो। हामीले 9 गतेसम्मलाई छ, विभिन्न यसको कार्यक्रमका सेड्युलहरू छन्। आज उद्घाटन, चालकसँग 1 मिनेट, अरू अरू कार्यक्रम छ। अब सामाजिक कामहरूमा जाने, भोलि गएर बस पार्कमा पनि व्यवसायी प्लस चालक सहचालक उहाँहरूसँग हुन्छ। हस्पिटलमा गएर ब्लड डोनेसनको कार्यक्रम पनि छ। हाम्रो उत्तरदायित्व चाहिँ सडकमा मात्रै छैन, एउटा मानवतामा पनि छ भन्ने त्यो पनि छ। यस्तै गरेर हामीले 9 गतेसम्म मनाउँछौँ। यसमा प्रमुख अतिथिको रूपमा हामीले जिल्ला प्रशासन कार्यालय पर्सालाई आग्रह गरेको छौँ। सहायक सिडिओ साहब आउनु भएको छ। होस्टको रूपमा हाम्रो जिल्ला प्रहरी कार्यालय, म आफू साथमा छौँ। मेरो देश साहब आउनुभएको छ, एस साहब एब्सेन्स भएकोले। त्यस पछाडि सरोकार राख्ने सम्पूर्ण हुनुहुन्छ, रेड क्रसबाट हुनुहुन्छ, विद्यालयबाट हुनुहुन्छ, जो प्रकृति संरक्षणको हिसाबमा वीरगञ्जलाई माया गर्नुहुन्छ, एउटा वीरगञ्जलाई कुरूप बनाउने पाटो, यहाँ सरसफाइ लगायत ट्राफिक पनि अस्तव्यस्त छ, त्यसलाई पनि मिलाउँ हेरौँ, साथमा साथ दिउँ भन्ने हिसाबले आउनु भएको छ। र समग्रमा भन्दा जति हामी वीरगञ्जमा बस्छौँ सबै छौँ। पछिल्लो ट्रेन हेर्दा चाहिँ दुर्घटनामा म धेरै सभ्य छु, म 100% डिसिप्लाइन रूपमा सडक प्रयोग गरेको छु, तर अर्को मान्छेले गर्दैन भने त्यसको गल्तीको शिकार म पनि भएको छु। दुर्घटना धेरै भएका कारणहरू चाहिँ त्यो छ। म आफ्नो बाटोमा हिँडेको थिएँ, लेन अनुशासन पालन गरेँ, तोकिएको स्पिड लिमिटमा सवारी साधन छ, सवारी साधनको कन्डिसन ठिक छ, म आधिकारिक चालक हुँ, मसँग राज्यले तोकेका सबै मापदण्डहरू पुरा छन्, तर पनि दुर्घटनाको शिकार बन्नु परिरहेछ। यसमा चाहिँ हामीले अहिले पछिल्लो टाइम इभन सुरक्षाकर्मी पनि दुर्घटनाबाट मृत्यु भइरहेको अवस्था समेत छ। यसमा चाहिँ हामीले अब यो आफू कसरी बच्ने भन्ने खालको डिफेन्सिभ ड्राइभिङ गर्ने, जस्तो म कोही मान्छे चाहिँ त्यस्तो खालको हरकत गरेर ड्राइभिङ गरिरहेछ भने उसको छेउछाउ नजाने, आफूले आफूलाई डिफेन्सिभ तरिकाले लग्ने भन्ने चाहिँ हाम्रो सबै आम जनसमुदायलाई सन्देश जाओस् भन्न चाहन्छु।